दर्शकवृन्द, दिनभरका देश तथा विदेशका खबरहरू समेटेको एभरेष्ट डेली टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म शारदा श्रेष्ठ। सुरु गरौँ आजको मुख्य खबरहरू। पछिल्ला घटनाक्रमले संसदलाई जीवन्त बनाउन चुनौती थपेको सभामुख अग्निप्रसाद सापकोटाको भनाई। गत पुस 5 देखि फागुन 11 गतेसम्मका गतिविधि र बहसले भने राष्ट्रलाई थप बलियो बनाएको उनको बुझाइ। 70 वर्ष लडेर ल्याएको लोकतन्त्रमाथि प्रश्न उठिरहेको र यसको रक्षाका लागि अझै 100 वर्ष लड्न तयार हुनुपर्ने पनि सभामुख सापकोटाले बताए। इमान्दार र निष्ठावान नेताका रूपमा चिनिने सदस्य तथा पूर्व मन्त्री नवीन्द्र राज जोशी मस्तिष्कघातका कारण निधन। जोशीलाई श्रद्धाञ्जली दिन सभामुख, विभिन्न दलका नेता, शुभेच्छुक तथा आफन्तको भिड। उनको आजै पशुपति आर्यघाटमा अन्त्येष्टि। सरकार गठनका लागि संसदीय अङ्कगणितका आधारमा जनता समाजवादी पार्टी नेपाल निर्णायक भूमिका निर्वाह गर्ने स्थानमा। जसपा नेपालले प्रधानमन्त्री ओलीसँग सत्ता साझेदारीका लागि रेशम चौधरीको रिहाईलाई शर्तका रूपमा अघि सार्नु जायज भएको र रिहा गर्दा स्वार्थका लागि नभई राज्यले निशर्त रिहा गर्नुपर्ने माग। कोरोनाका कारण पछिल्लो 24 घण्टामा 3 जनाको मृत्यु। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 3027 पुग्यो। हाल देशभर क्वारेन्टाइनमा 79 जना छन् भने आइसोलेसनमा 1288 जना रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जानकारी। बालगृहमा रहँदै आएकी बालिकामाथि त्यहाँका सञ्चालकबाटै बलात्कार भएको भन्दै उजुरी। तुलसीपुरको असहाय बाल विकास नेपालका अध्यक्ष विष्णु चौधरीले बालगृहमा रहेकी एक बालिकालाई 6 महिनादेखि बलात्कार गर्दै आएको आरोप। 31 वर्षीय चौधरी 2065 साल चैत्र 15मा बिजौरीमै भएको अर्को एक सामूहिक बलात्कार मुद्दामा समेत दोषी ठहर। जाहेरीपछि चौधरीको खोजी भइरहेको जानकारी। बाराको जितपुर सिमरा उपमहानगरपालिका 2मा स्थानीय र प्रहरीबीच झडप। तत्कालीन घटना जुनसुकै परिस्थितिले उत्पन्न भए पनि मूल जरो उद्योगबाट हुने ध्वनि प्रदूषण रहेको स्थानीयको भनाई। धार्मिक तथा ऐतिहासिक महत्त्वको मिथिला मध्यमा परिक्रमा शनिबार जनकपुरमा आइपुग्यो। 133 किलोमिटर दूरीको पैदल परिक्रमा यात्रा 15औं दिनमा जनकपुर धाम आइपुगेको हो। सबैभन्दा ठूलो धार्मिक पदयात्राको रूपमा रहेको मिथिला मध्यमा परिक्रमा सहभागी हुनाले मनोवाञ्छित फल प्राप्त हुने जनविश्वास। सरकारले यही चैत्र 20 गतेदेखि हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने अभियान सुरुवात गर्ने। नेपालमा करिब 30,000 हात्तीपाइले रोगी रहेको र यसको नियन्त्रणका लागि सरकारले सन् 2003 देखि ती औषधि खुवाइरहेको जानकारी। शनिबार दिउँसो काठमाडौँको वातावरणमा केही सुधार आयो। शुक्रबार विश्वकै पहिलो प्रदूषित सहरमा परेको काठमाडौँ शनिबार भने तेस्रो स्थानमा। देशभरको मौसममा सुधार आउन केही दिन लाग्न सक्ने। विश्वको प्रदूषण मापन गर्ने IQAir.comले शुक्रबार दिउँसो चीनको राजधानी बेजिङलाई विश्वको पहिलो प्रदूषित सहर मापन गर्यो। कोरोना संक्रमण फैलन सक्ने भन्दै यसपटकको होली सजगताका साथ मनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आग्रह। सूचना जारी गर्दै कोरोना संक्रमणको जोखिम कायम नै रहेकोले होलीमा हुल र ठूला जमघटबाट टाढा रहन र विशेष ध्यान पुर्याउन मन्त्रालयको अनुरोध। सरकारलाई दिएको समर्थन केही दिनभित्रै फिर्ता लिने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रश्न पारे। प्रधानमन्त्री केपी ओलीले असंवैधानिक र अलोकतान्त्रिक रूपमा प्रतिनिधि सभा विघटनको कदमलाई लिएर आन्दोलनमा उत्रिएका दल र शक्तिले हत्तनपत्त समर्थन नलिन दबाब दिएको र अब धेरै दिन कुर्न नसक्ने उनको भनाई। माओवादी र प्रचण्डलाई तेजोवध गर्ने षड्यन्त्र भइरहेको र यसको विरुद्धमा आफू लड्न तयार भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। अदालतले दिउँसै रात पार्ने काम गरेको उनको टिप्पणी। शनिबार राजधानीमा आयोजित वृहत नागरिक आन्दोलन कार्यक्रममा मधेसी दलसँग सहकार्य गर्न जरुरी रहेको उनको भनाई। त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषदले बौद्धिक चोरी गर्ने प्राध्यापक, आंशिक प्राध्यापक, सहप्राध्यापकलाई कारवाहीको निर्णय गर्यो। उनीहरूले फ्रान्सका प्राध्यापक आर्मेली वेलको क्रिस्टल स्ट्रक्चर नामक कृतिबाट चित्रसहितको सामग्री हुबहु नक्कल गरेर आफ्नो नाममा अन्तर्राष्ट्रिय जर्नलमा प्रकाशित गरेको भन्दै परिषदले कारवाही गर्ने निर्णय। हिउँदको समय सुरु भएसँगै नुवाकोटका जंगल क्षेत्रमा डढेलोको घटना बढ्यो। जिल्लाका 12वटै स्थानीय तहका वन क्षेत्रमा डढेलो लागेको डिभिजन वन कार्यालयको जानकारी। र संयुक्त राज्य अमेरिकाको दक्षिणी क्षेत्रमा बिहिबार राति र शुक्रबार बिहान आएको आँधीबाट कम्तीमा पनि 6 जनाको ज्यान गयो। सो क्षेत्रका नागरिकलाई घरबाहिर ननिस्कन आदेश। उद्धार र सहयोगका लागि आवश्यक तयारी भइरहेको जानकारी। एभरेष्ट डेली टप 15 बुलेटिन अहिलेलाई सकियो। भोलि फेरि यसै समयमा राष्ट्र तथा अन्तर्राष्ट्रिय खबरहरू समेटेर टप 15 बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, फेसबुक पेज लाइक गर्नुहोला। ताजा खबरको लागि हाम्रो अनलाइन पोर्टल www.everestdailynews.com पनि हेर्न सक्नुहुनेछ। एभरेष्ट डेली हेर्दै गर्नुहोला। नमस्कार।